हामी अहिले चितवनको नारायणी किनारमा छौँ र आज यहाँ एकदमै ऐतिहासिक एउटा मोटर र्याली हुँदैछ। चितवनका महिलाहरू सहभागी हुने चितवन वुमेन्स मोटर र्यालीको आयोजना हुँदैछ। हामी यहाँबाट प्रस्थान गरेर चितवनका विभिन्न क्षेत्रहरू हुँदै करिब 60 किलोमिटरको दूरी लगभग पार गरेर विभिन्न स्थान हुँदै सौराहाको नजिकै मैदानमा पुगेर आजको र्याली समापन हुनेछ र त्यही नै नेपाल अटो जिमखाना नामक अर्को प्रतियोगिता पनि आयोजना हुनेछ। यो चितवनकै लागि र चितवनका महिलाहरूको लागि पनि यो एउटा विशेष विशेष अवसर हो। त्यसैको लागि यहाँ सबै तयार हुनुभएको छ। उहाँहरूलाई बधाई पनि छ, पहिले शुभकामना छ। राम्रोसँग एकदमै रोड सेफ्टी पालनाका नियम पालना गर्दै TSD भनेर भन्छ, टाइम, स्पिड र डिस्ट्यान्स पार गरेर त्यही अनुसार तपाईँहरू सब राम्रोसँग आफ्नो यात्रा पार गर्नुहोला। धन्यवाद। Hello hello.
तपाईँहरू सबैजनाको फर्ममा तपाईँको भेहिकल नम्बर हुन्छ। सबै ड्राइभर नेभिगेटर्सको लागि एउटा ग्रुप फोटोको लागि मैले रिक्वेस्ट गर्छु। यो बिचमा हुने मार्शल साथीहरू अलिकति फिल्ड क्लियर गरिदिनुहोस्।
गोविन्द महाराज ब्रह्मा विष्णु महेश्वरै नभएर हुन्छ।
साथ उहाँ हिजो भर्खर मात्रै निर्वाचनद्वारा फेरि पुनः अध्यक्ष हुनुभएको छ। उहाँलाई साथ फेरि एकपटक ताली बजाएर उहाँलाई स्वागत गरिदियौँ। हामी माझ आज अतिथिका रूपमा, मुख्य अतिथिका रूपमा नेपाल अटोमोबाइल्स एसोसिएसन नासा नेपालका केन्द्रीय अध्यक्ष दशरथ रिसाल सर हुनुहुन्छ। मैले उहाँलाई पनि अगाडि आमन्त्रण गरेँ, उहाँलाई पनि स्वागत गरिदिनु होला। एफआईए एसिया पेसिफिक कोअर्डिनेटरका कोअर्डिनेटर हामी माझ मोटर स्पोर्ट्सका निकै एन्थुसियास्ट, मोटर स्पोर्ट्सलाई यहाँसम्म ल्याउन ठुलो योगदान पुर्याउने गोविन्द भट्टराई सर हुनुहुन्छ। मैले उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गर्दछु। गोविन्द भट्टराई सर अगाडि मञ्चमा आमन्त्रण गरेँ। उत्तर वाणिज्य सङ्घ चितवनका अध्यक्ष सुमन कुमार श्रेष्ठ दाई हुनुहुन्छ। उहाँ सरलाई पनि मैले अगाडि आमन्त्रण गरेँ, उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गर्दछु। नेपाल अटोमोबाइल्स एसोसिएसन नासा नेपालका सचिव दीपक साकेजी हुनुहुन्छ। मैले उहाँलाई पनि अगाडि आमन्त्रण गरेँ। त्यसै गरी हामी माझ नेपाल अटोमोबाइल एसोसिएसनबाट यदुराज लामिछाने सर हुनुहुन्छ। मैले उहाँलाई पनि अगाडि आमन्त्रण गरेँ मञ्चमा अगाडि, उहाँलाई पनि स्वागत गरिदिउँ। मोटर स्पोर्ट्स भनेको यो रमाइलो, यो एन्थुसियास्ट, यो उहाँहरूले उहाँको खुट्टाको यस्तो सिचुएसन हुँदाहुँदै पनि उहाँ यो स्पोर्ट्समा पार्टिसिपेट गर्न तपाईँहरूलाई सहयोग गर्न आउनुभएको छ, तपाईँहरूलाई हौसला प्रदान गर्न आउनुभएको छ। उहाँलाई जोरदार ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्दछु। नासाका अन्य पदाधिकारी साथीहरू हुनुहुन्छ, मैले सम्पूर्णलाई त्यस नासाबाट कमला आचार्य म्याम हुनुहुन्छ, मैले उहाँलाई पनि सहकोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अगाडि आमन्त्रण गरेँ। अब ग्लोबल ट्राभलर हुनुहुन्छ, तपाईँहरूले अहिले भर्खरै रिसेन्टली सुनिरहनु भएको छ, कोही एकजना व्यक्ति, एकजना ड्राइभर अस्ट्रेलिया हुँदै युएस युके हुँदै नेपालसम्म करिब करिब 45-50 हजार किलोमिटरको डिस्टेन्स एक्लै यात्रा गरेर आइरहनु भएको छ। तपाईँहरूले न्युजमा कता सुनिरहनु भएको छ। दिनेशजी हुनुहुन्छ, दिनेश कठायत सर, मैले उहाँलाई पनि अगाडि आमन्त्रण गरेँ।
दिनेश दाई।
वुमेन एम्पावरमेन्ट, ड्राइभ टुरिज्म र एडभेन्चर स्पोर्ट्स अन्तर्गत हामीले यो कार्यक्रम गर्दैछौँ, चितवन वुमन्स माेटर -याली। र आज यो कार्यक्रम, यो र्याली टिडिएस टाइम, डिस्टेन्स र स्पिडलाई मध्यनजर गर्दै यो इभेन्टमा हामीले पार्टिसिपेट गर्दैछौँ। हिजो ओरिएन्टेसन पनि दिइसकेका छौँ। यस र्यालीको विषयमा र सम्पूर्णलाई स्वागत गर्दिन र अन्य प्रकाश पार्दिन टिम साथीहरू हुनुहुन्छ र आजको यस कार्यक्रम स्वागत गर्न र यस कार्यक्रममा प्रकाश पार्दिन चितवन बागमती प्रदेश अटोमोबाइल सङ्घका अध्यक्ष राजन पियादालाई मैले रिक्वेस्ट गर्छु। राजन सर।
धन्यवाद सन्तोष भाइ। हामी धेरै नै ढिलो भइसकेका छौँ। मैले धेरै लामो समय लिइनँ। यहाँ अगाडि बस्नुभएका सबैलाई, विशिष्ट व्यक्तिहरूलाई म स्वागत गर्न चाहन्छु र सम्पूर्ण सहभागीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चितवनको पहिलो पटक हामीले गर्न लागेको कार्यक्रममा तपाईँहरूले एउटा एकदम जाँगरका साथ यसलाई सहभागी गरिदिनु भएको छ। यसलाई चाहिँ रमाइलोका साथ यो एउटा गेम पनि हो, तपाईँहरूलाई कसरी सुरक्षितका साथ गाडी चलाउने भन्ने सिकाउने पनि हो। यो एउटा महिलाहरूलाई चाहिँ एउटा इम्पावरमेन्ट गरौँ अटोमोबिलमा भनेर हामीले यो पहिलो प्रयास गरेका हौँ। आगामी दिनहरूमा पनि तपाईँहरू यसमा इच्छुक हुनुहुन्छ र यसले अझै हौसला दिनुहुन्छ भन्ने मैले आशा गर्दछु। र आज हाम्रो कार्यक्रममा हाम्रो कार्यक्रमका पार्टनर लेडी जेसिसका प्रेसिडेन्ट एलिनाजी हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै रोटरी क्लब अफ चितवनबाट अध्यक्ष भानु सर हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो चितवन अटोमोबाइल एसोसिएसनका अध्यक्ष हुनुहुन्छ राजु सर, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र अरू धेरै साथीहरू आउनुभएका थिए, नयाँगढ रोटरीबाट नै आउनुभएको थियो, रत्ननगर रोटरीबाट प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ सेल्फ ड्राइभर पनि हुनुहुन्छ वीरेन्द्रजी, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र हाम्रो हस्पिटालिटी पार्टनर सेभेन स्टार होटलका प्रतिनिधि उहाँ पनि यहाँ पार्टिसिपेट गर्नुभएको छ मोनाजी, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। अरू अब हाम्रो पार्टनरहरू धेरै हुनुहुन्छ। हामीलाई अटोमोबाइल धेरै संस्थाहरूबाट नै हामीलाई सहयोग प्राप्त भएको छ। हामीलाई हेयर एन्ड शान्तिबाट, image boutique, Lokman and sons, Manang Chamal, Rijal food, Reban, Jay Santoshima, Chitwan chamber, हाम्रो मेकानिकल टिम हुनुहुन्छ, हाम्रो हस्पिटल पार्टनर सेन्ट्रल हस्पिटल हुनुहुन्छ, उहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। अब भुलचोक लिने दिने पत्रकारज्यूहरू हुनुहुन्छ, पत्रकारज्यूहरूलाई पनि स्वागत गर्न चाहन्छु। ट्राफिक पुलिस प्रशासन सम्पूर्णलाई र हाम्रो एम्बुलेन्स हामीलाई प्रदान गर्नुभएको छ एम्बुलेन्स समितिबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै मेरो नासाको टिम, हिजो भर्खर नयाँ बनेको टिम, काडाका टिमहरू र धेरै दुःख गरेर भाइहरू काठमाडौँबाट आएर धेरै सहयोग गर्नुभएको छ हामीलाई नासा नेपालका टिम सम्पूर्णलाई र हाम्रोलाई यो बागमती प्रदेशलाई विश्वास गरेर यति ठुलो कार्यक्रम अर्गनाइज गर्ने जुन हामीलाई एउटा जिम्मेवारी दिनुभयो त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिँदै फेरि पनि सबैलाई धन्यवाद दिँदै म मेरो दुई शब्द यति टुङ्ग्याउँछु। धन्यवाद।
भनिसकेका छौँ किलोमिटरको वाइज, त्यो तपाईँहरूले आफै क्यालकुलेट गर्नुपर्ने हुन्छ। म फेरि रिपिट गर्छु, TST rally time speed distance, त्यसलाई चाहिँ तपाईँहरूको क्यालकुलेसन अनुसारले गति, समय र दूरीलाई मिलाएर तपाईँहरूले लानुभयो भने चाहिँ तपाईँहरू मध्ये नै एकजना आजको winner. So the check point first छ। यहाँ के गर्नु पर्यो भन्दाखेरि एराइभल टाइममा पुगेको समय लेख्नु पर्यो र छेउमा सिग्नेचर भएको ठाउँमा चाहिँ तपाईँहरूले साइन गर्नु पर्यो, तपाईँहरू मिन्स नेभिगेटरले। सेकेन्डमा नि सेम। ब्रेक टाइम भनेको चाहिँ तपाईँको
सही हो कि गलत हो, त्यहाँ टिभी हेरिरहेको हुन्छ उनीहरूले, फेरि गलत टिभी।
सबैले अब्जर्भ गरिरहेको हुन्छ, nothing to do with marks, तर तपाईँहरूले सेल्फ टिप्ने, सेल्फ सिग्नेचर गर्ने र तपाईँहरूको आजको चाहिँ हामीले र्याली पठाउँदाखेरि चाहिँ एज it is यहाँ जुन तपाईँहरूले स्टिकर पाउनु भएको छ 1 2 3 4 5 6, त्यसरी नै हामी बोलाउँछौँ र तपाईँहरू र्यालीको लागि प्रिपेयर हुनुहुन्छ यहाँबाट।
गाडीको नम्बर पनि 1 2 त्यो लाइन अनुसार बस्छ, त्यही अनुसार गाडी पनि मिलाउनु होला हैन।
हजुर, चेक पोइन्टमा तपाईँहरूले रोक्नु पर्छ पर्दैन
एकछिन एकछिन, यहाँ अरूहरू छ, पर्दैन, पछाडि नगर्ने, पछाडि अरू भेहिकलहरू छ, डिस्टर्ब हुन सक्छ। आशिष। 10:13. Driver number 4 or driver number 3. Paper लिएर जानुहोस्, पेपर। तपाईँको time 10:13. All the best.
ल अब यसलाई रोकौँ, यसलाई यो ल ल ल बेस्ट अफ लक।
पुरा राजा महाराजाको स्टाइल हो नि त।
All the best. नातिकेर चलाउनुहोस्।
जाऊ जाऊ।
लट 1 को टाइम सेट भइसकेको छ 10:13।
उहाँको लिस्ट हो।
Lot 2, driver number 7, 8, 9, 10, 11. Driver number 7, 8, 9, 10, 11 को 10:14. आफ्नो डकुमेन्ट्स लिनुहोला, नआत्तिकन चलाउनुहोस् गाडी। Driver number 9, wait, wait, driver number 9, एकछिन डकुमेन्ट दिनुहोस्। ड्राइभर नम्बर 10, डकुमेन्ट्सहरू लिएर जानुहोस्। ड्राइभर नम्बर 10। ल, अल the best. नआत्तिकन चलाउनुहोस्, रुट फलो गर्नु होला। हाम्रा मार्शल साथीहरू हुनुहुन्छ, उहाँहरूले हेरिहाल्नुहुन्छ।
पाँचवटा।
ड्राइभर नम्बर 11, डकुमेन्ट लिएर जानुहोस्।
धेरै अर्कोलाई नबोलाउनु। उहाँहरू अलिकति अगाडि बस्दिनु, त्यो बाँडे अलिकति अगाडि बस्दिनु न।
ल, अल the best. नआत्तिकन चलाउनु, टिडिएस टाइम डिस्टेन्स स्पिडमा फलो गर्नु होला है। नेक्स्ट ड्राइभर, ल all the best. Driver number 12. जाउँ जाउँ, next driver number 13. Driver number 13 डकुमेन्ट्सहरू लिनु होला। Stop. Driver number 14.
नेक्स्ट, यो थर्ड लटको टाइमिङ 10:15। वेट डकुमेन्ट लिएर जानु होला। Driver number 14, driver number 17, document लिएर जानु। Driver number 7, driver number 18।
अरू ठिक छ नि? हजुर, आजको हिसाब चाहिँ राम्रोसँग गरिहाल्नु। त्यही लास्टको क्लोजिङ ब्यालेन्स हेर्नु, सिस्टममा के छ त्यहाँ के छ, अनि त्यसपछि त्यसलाई ओपनिङ गरेर गर्नु।
अर्को पालि प्लेनमा ल्याइदिनु हुन्न, उहाँले गाडीमा ल्याइदिनु।
न ढुक्क आउनु, पछि आउँछु। खै त साइडमा बस्ने मान्छे।
अहिले चाहिँ यो रिभर ब्याङ्क जङ्गल रिसोर्टमा आइपुगेको छ र्याली।
नमस्कार, मेरो नाम अञ्जना श्रेष्ठ। चितवन वुमन अटोमोबाइलको आज र्याली भएकोमा त्यसमा सहभागी को ड्राइभर म। यसमा आउनु पाउँदाखेरि चाहिँ साह्रै खुसी। नेपालमा अहिले सबैभन्दा पहिलो होला यो लेडिज ड्राइभरको हो। यसमा यो गरेकोमा चाहिँ लेडिजहरूलाई अलिकति कन्फर्म एउटा ड्राइभमा कसरी ड्राइभ गर्नुपर्छ, कसरी सेफ्टी हुन सकिन्छ भन्ने हिसाबमा उहाँहरूले चाहिँ एउटा ट्राफिक रुल्स सिकाएर हामीलाई एउटा सहयोग गर्नुभएको छ होइन। त्यही कारणले गर्दा ड्राइभ गर्दाखेरि एक्सिडेन्ट अलिकति ऊ हुन्छ कि नेपालमा एक्सिडेन्टको अलिक धेरै ऊ भएको कारणले गर्दा पनि अलिकति थोरै यसले सहयोग पुग्छ कि भनेर उहाँले आयोजना गरेको, उहाँलाई धेरै धेरै धन्यवाद। र हामी यसमा आउन पाउँदा साह्रै खुसी लाग्यो। र को ड्राइभर भएर बस्दा पनि यसमा पनि अलिकति टेन्सन चाहिँ हुँदो रहेछ होइन, किनभने को ड्राइभरले पनि उहाँ ड्राइभरलाई चाहिँ एउटा बाटो अथवा यो कसरी रुल र यसको टाइम ड्युरेसन कसरी चाहिँ स्पिडहरू कसरी कन्ट्रोल गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर देखाउन पाउँदा मलाई धेरै धेरै खुसी लागेको छ।
धन्यवाद।
धन्यवाद।
नमस्ते, म शर्मिला सेडाई, म चितवन पेट्रोलियम डिलर्स एसोसिएसनको अध्यक्ष। आज उद्योग वाणिज्य सङ्घबाट सुरु भएको यो वुमेन मोटर र्यालीमा सहभागिता जनाउन पाइयो। अत्यन्त रमाइलो भयो, धेरैजना महिलाहरूको सहभागिता राम्रो भयो। अब हामीले चाहिँ उद्योग वाणिज्य सङ्घदेखि मेघौली अनि गोलाघाट हुँदै अब फेरि पट्यानी हुँदै रत्ननगर हुँदै सौरासम्मको हाम्रो र्याली हुन्छ। अत्यन्त उत्साहजनक भयो। यसरी महिलाहरूलाई इम्पावरमेन्ट गर्नको लागि चाहिँ यो अत्यन्त प्रभावकारी पनि छ। महिलाहरूलाई अगाडि बढ्नको लागि राम्रो छ। यस्तो कार्यक्रम आगामी वर्षहरूमा पनि हुनुपर्छ जस्तो लाग्छ।
धन्यवाद।
सडक सुरक्षा सम्बन्धी पनि कार्यहरू गर्दै आइरहेका छौँ र यही सन्दर्भमा आज हाम्रो बिच केही यस्ता व्यक्तिहरू हुनुहुन्छ जसलाई भनेर आज हामीले आफ्नो एक्सपिरियन्स सेयरिङ गर्नको लागि यो सेसन पनि आयोजना गरेका हौँ र म उहाँहरूलाई यहाँ अगाडि आमन्त्रण गर्न चाहन्छु।
जन्मेको चाहिँ त्रिशुली, हुर्केको पूर्व इटलीमा, बसाइ काठमाडौँ प्लस अस्ट्रेलिया। म बाहिर गएको चाहिँ लगभग 18 वर्ष जति भयो। ट्राभलको कुरा गर्दाखेरि चाहिँ ट्राभल गर्न सबैलाई मनपर्छ है। Everyone wants to travel. त्यसको लागि सबै कुरा साथ दिनुपर्छ होइन। मेन कुरा त पैसा भयो है, मनी is very important, त्यो पनि चाहिन्छ। सुन्नु भएको छ पछाडि? त्यसपछि अब होइन समय चाहिन्छ होइन, we need time. त्यसपछि तपाईँको साथ चाहियो होइन, सपोर्ट फ्रम फ्यामिली मेम्बर्स होइन, साथीभाइ सबैजनाको होइन। त्यो सबै कुरा मिलेर चाहिँ मैले ट्राभल गरेँ हो, यो लङ ट्राभल चाहिँ। र ट्राभलिङ गर्न सबैलाई मनपर्छ होइन। र एउटा भनाइ पनि छ, the world is a book and if you have not travel you have just read a single page क्या। बुझिहाल्नु होला होइन। हामी संसार भनेको किताब हो होइन, हामी ट्राभल गरेनौँ भने एउटा मात्रै ठाउँको मात्रै जानकारी हुन्छ, हामीलाई अरू ठाउँको जानकारी हुँदैन। र मलाई चाहिँ ट्राभल गर्न पहिलेदेखि मनपर्ने, I love travelling. अब पहिले मैले भनिहालेँ, there was no money हामी हाम्रो पालामा हुर्किँदाखेरि होइन। अनि त्यसपछि पैसा आउनु थाल्यो, टाइम भएन है, अब घर परिवार सबैजना हेर्नुपर्ने भयो। त्यसपछि अब साथ भन्ने सबैको हुँदै थियो। र सबै कुरा चाहिँ मेरो लास्ट फ्यु इयर्सदेखि मिलिरहेको थियो। र त्यही दौरानमा मैले चाहिँ अब वान बिग ट्राभल भनौँ होइन।
चाहियो, सबै आँट हिम्मत सबै चाहियो नि त। त्यस्तो व्यक्तित्व आज हामीले यसरी चितवनमा प्रत्यक्ष रूपमा परिचय गर्न पाउँदाखेरि, यसरी भेटघाट गरेर यहाँलाई सम्मान गर्न पाउँदाखेरि हामी धेरै एकदमै भाग्यमानी ठान्दछौँ। हामी यहाँ सबैजनाले, हामी सबै यो सहभागिताको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र मैले सानो टिका लाएर यहाँलाई सम्मान गर्न चाहन्छु।
गाडीमा जाम, गाडीमा जाम है।
अहिले 20,000 तालमा देखिन्छ।
ए 20,000 ताल छिर्नै छ भने कहाँ कति त्यही गैँडा देखिन्छ नि।
गैँडा, हात्ती, बाघ सबै हेर्दै जाने हो।
त्यहाँ अगाडि
होइन, तिम्रो सबै कुरा भइसक्यो।
यसलाई बन्द गरेर त फेरि। होइन, खुल्ला छ।
20,000 ताल प्रवेशद्वार लिएर पुगेको छ यो र्याली।
यहाँबाट अरू केही जराएर चलिरह।
ल, यति भयो आजको चितवन वुमेन्स मोटर र्याली समापन भएको छ। चितवनको भरतपुर स्थित उद्योग वाणिज्य सङ्घको सभा हलबाट सुरु भएको सो मोटर र्याली गोलाघाट अनि त्यसै गरेर 20 हजारी ताल लगायतका विभिन्न रुटहरू पार गर्दै सौराहा नजिक चित्रसारीमा आएर टुङ्गिएको छ। केही समयपछि यसको रिजल्ट पनि प्रकाशित गरिनेछ। सबै महिला ड्राइभरहरू कुशलतापूर्वक सफलतापूर्वक र्याली समापन गरेकोमा खुसी हुनुभएको छ। यो एक प्रकारले सहज तरिकाले समापन भएको छ।
कति राम्री रहेछौ। ल thank you.
है। ल भयो सर। ल अब हामी फाइनल्ली आजको कार र्याली समापन गरेका छौँ। चितवनमा सम्पन्न भएको यो चितवन वुमेन्स मोटर र्याली समापन भएको छ। बिहान भरतपुर स्थित उद्योग वाणिज्य सङ्घको सभा हलबाट सुरु भएको यो र्याली चितवनका विभिन्न स्थानहरू पार गर्दै अहिले चाहिँ यो सौराहा नजिक चित्रसारी चौरमा समापन भएको छ। सबै महिला राइडरहरू, ड्राइभरहरू, नेभिगेटरहरू र सबै आयोजकहरू एकदमै खुसी हुनुभएको छ। सबैलाई बधाई छ, धन्यवाद सबैलाई। हेलो हेलो। ल
हो, यो गाडी अहिले कुदिरहेको तपाईँले देख्नु भएको छ, ठ्याक्कै तपाईँहरूको त्यही हुन्छ है ट्र्याक हो।
अब सन्तोष सर, हाम्रो मार्शल भन्ने साथीले सबै ज्याकेट उधाएर टाप कस्यो भने कहाँ गयो त?
अब चाहिँ फेरि एउटा अर्को इभेन्ट सानो जिमखाना भन्ने हुन थालेको छ, नेपाल अटो जिमखाना। यसमा चाहिँ यो निश्चित गरिएको ट्र्याकमा जसले छोटो समयमा सुरक्षित तरिकाले गाडी कुदाएर पार गराउन सक्छ त्यसैले जित्ने एउटा नियम हो। यसको लागि पनि अहिले 10 जना महिला ड्राइभरहरू तयारी अवस्थामा हुनुभएको छ।
Yes, okay, good good.
25 आज 25 चैत्र, यसको फाइनल रिजल्ट मेरो हातमा छ। हामीसँग 15 पार्टिसिपेन्ट हुनुहुन्थ्यो, 15वटा ड्राइभर, 15जना नेभिगेटर। उहाँहरूमध्ये second runner up, any guesses?
सबैलाई फर्स्ट हुँदैछ होला, सेकेन्ड राउन्डमा किन गर्ने?
अहिले लिइहाल्नुहोस् है, फेरि दुईवटा खुस्के
Any guesses? So without doing any delay, the second runner-up is Chandana Koirala and Asha Devi Shrestha. Their vehicle number is 09 and they are second runner-up. उहाँहरू सेकेन्ड रनर हुनलाई पनि उहाँहरूले 19 अङ्कको पेनाल्टी पाउनु भएको छ। 19 पेनाल्टी, 19 पेनाल्टी प्लस उहाँहरूले 10 बोनस पाउनु भएको। The vehicle number 06 Shobha Barai and Venu Tamang.
छैन, भइसक्यो होला।
दुइटै छैन। त्यसो भए कसरी नभनौँ, हामी लैजाउँ बरु। त्यो पनि एउटा विकल्प छ नि।
हजुरहरूसँग I guess. So यो वुमेन्स मोटर र्याली थियो। सो दिनेश दाई यसमा पर्नु भएन।
नेभिगेटर चाहिँ अङ्कित हो नि फेरि त्यसको।
So without doing any delay, the winner of Chitwan Women's Motor Rally 2025 and their vehicle number is
Vehicle number
0
0 कति होला? ओ पनि
0 3 Naina Shrestha Maske and Romasa Siwakoti.
तपाईँलाई मैले खतरा नेभिगेटर दिएँ नि होइन? ल ल बधाई छ।
They got a 17 penalty and 9 bonus is equal to 8 penalty. And the winner is Naina Shrestha Maske and Romasa Siwakoti, the winner of Chitwan Women's Motor Rally, TST winner.
दिएको जस्तो हो।
Thank you.
त्यो खासमा चाहिँ यो त नियम यस्तो हुनुपर्ने हो क्या, यो अवार्ड छोडेर जाने मान्छेलाई नदिने पर्ने नियम बनाउनु पर्ने क्या राजा सरहरूले।
है
मान्छे गइसक्यो, अवार्ड सुन्दामा हेर्नु त 10,000 भनेको छ, अवार्ड भनेको छ। 1 मिनट 10 सेकेन्ड 35 मिली सेकेन्डमा विजयी भएर त्यो विजय हुने व्यक्तिको ड्राइभरको नाम, मैले गाडी नम्बर किन भनिनँ भने स्टिकरको अर्कै नम्बर छ, गाडीको अर्कै नम्बर छ, लक्की ड्रले हामीले अर्कै नम्बर राखेको दिएको छौँ। 1 मिनट 10 सेकेन्ड 35 मिली सेकेन्डमा त्यो दूरी पार गर्ने हाम्रो ड्राइभर हुनुहुन्छ, खास गरी सेकेन्ड रनर अप अर्थात् थर्ड पोजिसन प्राप्त गर्ने ड्राइभरको नाम रहेको छ। के होला, के होला, के होला, झोलामा के होला भनेको छ, जे होला होला। त्यो ड्राइभरको नाम रहेको छ सावित्री रेग्मी। त्यहाँ हुनुहुन्छ हुन्थ्यो, हामीले झेल गर्दैनौँ, दसैँले गरे मात्रै भनेको थिएँ मैले। त्यो भाउचर पनि दिउँ, भाउचर पनि दिउँ। मैले भनेकै नाम हो अनिता श्रेष्ठ। उहाँले गरौँ। उहाँको नाम मान्छे पार्नुभयो। अब म यही बिचमा एकछिन सचिवज्यू, यो यसमा अर्को अवार्ड पनि थपिएको छ, तर यो अवार्डमा म त्यति खुसी छैन। यसरी गाडी हाँक्ने मान्छेलाई साइकल पुरस्कार यो भनेको के हो के मैले बुझ्न सकिरहेको छैन है, तर साइकल पुरस्कार पनि छ। म दिवाकर पियालाई आमन्त्रण
त्यो लास्टमा त्यो पोका लिएर जाने भन्नु है, रिजाल।
गर्छु। अब यहाँहरूले सहभागीहरूले आफ्नो प्रमाणपत्र पनि यहाँबाट लिएर जानुपर्छ। प्रमाणपत्र टेबलमा रहन्छ, आफ्नो प्रमाणपत्र लिएर जानुहोला। जो साथीहरू रेसिङमा सहभागी हुनुभयो ती साथीहरू अन्तर्राष्ट्रिय स्तरको अब हामी आजको
ल, आजको चितवन वुमेन्स मोटर र्याली समापन भएको छ।
छोडेर प्रकाश ढकाल,
पुरस्कार वितरण कार्यक्रम पनि सकिएको छ।
प्रकाश ढकाल, विमल फुयाजी, ए विमल पौडेल, विमल।
पछाडि कोही साथीहरू छुट्नु भएको छ, प्लिज मार्शलको साथीहरू सर।
अब यस्तो कार्यक्रमहरू हामी प्रत्येक वर्ष गर्छौँ, प्रत्येक वर्ष पनि साथ दिने होला। अब सबैलाई हतारको जानलाई सम्पूर्ण नासा टिम काठमाडौँबाट आउनुभएका अध्यक्षज्यू, सम्पूर्ण विशिष्ट पदाधिकारीज्यूहरू, मेरो टाढाका साथीहरू, मेरो नासा बागमतीका टिम र पत्रकारज्यूहरू, मेडिकल टिम, मेन्टेनेन्सका टिमहरू सम्पूर्ण छुट पाउँछु सबैलाई र हामीलाई जुन स्पोन्सर गरेर हामीलाई सहयोग गरिदिनु भएको सम्पूर्णलाई एक पुस्ता धन्यवाद दिँदै यहीँ टुङ्ग्याउँछु। दुई शब्द धन्यवाद।